आदरणीय दर्शकवृन्द नमस्कार, म डिआर न्यौपाने। कार्यक्रम हो एबिसी विशेष। एबिसी विशेषमा हामी समसामयिक राजनीतिका विषयमा चर्चा परिचर्चा र समग्र मुलुकको राजनीति निकास, यसको समाधानका विविध पक्षहरूमा छलफल र संवाद गर्दछौँ। आजको छलफलमा हुनुहुन्छ नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य तथा सङ्घीय सांसद गङ्गा कार्की र उहाँसँग समग्र राजनीतिको विभिन्न पक्षमा हामी चर्चा र परिचर्चा गर्नेछौँ। स्वागत गरौँ उहाँलाई आजको कार्यक्रममा। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
गङ्गा कार्कीज्यू, खास गरी यति बेला यहाँहरू सत्ता बाहिर हुनुहुन्छ, प्रतिपक्ष, मुख्य प्रतिपक्ष दलको रूपमा चाहिँ संसदमा हुनुहुन्छ। सरकारले चाहिँ जे सङ्कल्प लिएर चाहिँ नयाँ चाहिँ एउटा गठन अथवा गठबन्धन बनेर सिंहदरबार छिर्यो, तर 6-7 महिनाको स्थिति पल्टाएर हेर्दाखेरि त्यस्तो तात्विक भिन्नता केही देखिएन। कहाँनिर चाहिँ सरकार चुकिरहेको छ, प्रतिपक्षले चाहिँ कहाँ कहाँनिर त्यसको चाहिँ दोषहरू चाहिँ देख्छ र जनताले बुझ्ने भाषामा भन्दाखेरि सुरु यहाँबाट गरौँ।
यो सरकार बनेको चाहिँ कुनै उद्देश्य लक्ष्य, देशको जनताको उद्देश्य लक्ष्य लिएर बनेको सरकार होइन।
हजुर।
यसको विशुद्ध एउटै मात्रै शर्तमा यो सरकार बनेको, यो गठबन्धन बनेको, त्यो भनेको चाहिँ प्रचण्डको नेतृत्वमा जो सरकार 18 महिना चल्यो त्यसले सुशासनको क्षेत्रमा, खास गरी भ्रष्टाचार र अनियमितताको क्षेत्रमा जो जेहाद छेडेको थियो र जो अभियान छेडेको थियो, त्यो अभियानमा चाहिँ थुप्रै मान्छे अहिले पनि जेलमा छन्, तपाईँ हामी सबैलाई थाहा छ।
हजुर। हजुर। हजुर।
र अरू ठुला ठुला मान्छेहरू पनि को पनि कठालोसम्म हात पुगिसकेको स्थितिमा अब प्रचण्ड सरकारलाई यसै गरी छोड्ने र सुशासनको अभियानलाई यसै गरी अगाडि निरन्तर जान दिने हो भने हामी थुप्रै मान्छेहरू, खास गरी एमाले काङ्ग्रेसभित्रका थुप्रै अनियमितता गर्ने, भ्रष्टाचार गर्ने मान्छेहरू चाहिँ र नेताहरू चाहिँ अब फेरि जेलमा जानुपर्ने, फेरि कानुनी कठघरामा आउनुपर्ने स्थिति बन्छ भनेर रातारात रातको 12 बजे जो अब अवैध रूपमा व्यापारीहरूको घरमा बसेर यो सरकार चाहिँ बनेको।
हजुर। हजुर।
त्यसैले यसको एउटै शर्त भनेको चाहिँ यो भ्रष्टाचारको अभियानलाई रोक्नु, भ्रष्टाचार विरोधी अभियानलाई रोक्नु, हैन, सुशासनको कामलाई रोक्नु।
हजुर।
प्रचण्डले जे मतलब चाहिँ 18 महिनामा ठुलो मेहनत गरेर जो स्थिति सृजना गर्नुभएको थियो अर्थतन्त्रको क्षेत्रमा र सामाजिक न्यायको क्षेत्रमा र खास गरी चाहिँ मतलब चाहिँ भ्रष्टाचार विरोधी अभियानको क्षेत्रमा जे र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि जो मतलब चाहिँ उपलब्धि हासिल गर्नुभएको थियो, जो उपलब्धि हासिल हुँदै गएका थिए, त्यसलाई रोक्नका निम्ति यो बनेको।
हजुर। हजुर।
त्यसैले यो सरकारबाट चाहिँ आशा गर्नु भनेको उही गोरु के हुन्छ भने जस्तै कुरा हो।
भनेपछि यहाँहरूले चाहिँ लगभग 18-19 महिनाको चाहिँ सत्ता सञ्चालनमा जनताले अपेक्षा गरे अनुसार काम गरिराख्नु भएको थियो र यो देशमा चाहिँ भ्रष्टाचारको जालो व्यापक भइरहेको थियो र त्यो जालोभित्रका खास खास अहिलेको गठबन्धनका पात्रहरू थिए, तिनीहरूको कठालो समातिने भएपछि डरले मात्रै यो गठबन्धन बनेको, यसको पवित्र उद्देश्य देश बनाउने जनहितमा छैन भन्नुहुन्छ।
छैन। तपाईँ अहिले हेर्न सक्नुहुन्छ कि अहिलेको सरकारले गर्ने के छ त भन्दाखेरि जे अब त चाहिँ त्यो अनियमितता र भ्रष्टाचार सम्बन्धी मुद्दा चलेका छन्, ती मुद्दाहरूको फाइल बन्द गर्ने।
हजुर।
तपाईँले अहिले हेर्न चाहिँ महाधिवक्ताको कार्यालयमा जानुभयो भने दर्जनभन्दा बढी मतलब चाहिँ अनियमितता गरेका मान्छेहरूको फाइल बन्द गराउने कामभन्दा बाहेक यो सरकारले अरू गरेको हामीले पाउँदैनौँ।
हजुर।
दोस्रो कुरो तपाईँलाई म भनौँ, अहिले सहकारीको 3 खरब रुपियाँ हिनामिना भएको छ।
हजुर।
यो 3 खरबको चाहिँ फाइल सबै खोल्ने हो भने खास गरी सहकारीमा एमालेको सबभन्दा ठुलो वर्चस्व छ त्यहाँभित्र। त्यो एमाले भित्रका केन्द्रीय समितिमा कति बस्लान्, काङ्ग्रेसभित्रका कति बस्लान्, 3 खरबको चाहिँ फाइल खोल्ने हो भने।
हजुर।
मैले अर्को पनि तपाईँलाई भन्न चाहन्छु, 161वटा काण्ड छन् यो देशमा, काण्डै काण्ड छन्, 161वटा काण्ड छन् होइन।
161 काण्ड। अनि यी काण्डमा माओवादी छ कि छैन?
ती काण्डको फाइल सबै खोल्ने हो भने बालुवाटार जस्तै, म त चाहिँ गिरिबन्धु टी स्टेट जस्तै होइन, बाँसबारी यति ओम्नी गोकर्ण, अब होइन बालकोट, बुढानीलकण्ठ सबैको फाइल खोल्ने हो भने मेरो विचारमा पार्टी मतलब चाहिँ दुइटै पार्टीको केन्द्रीय समितिमा अपवादमा मात्रै मान्छे रहलान्, होइन, नत्र कोही पनि रहने जस्तो देखिन्न।
जस्तै यति ओम्नी बाँसबारी। भने पार्टी नेतृत्व रित्तिने होला।
भन्दाखेरि यो त्यो काण्डै काण्डको पोखरीमा चाहिँ जन्मिएको, यो चाहिँ अनियमितता गर्नकै निम्ति यो चाहिँ गठबन्धन बनेको, यो अनियमितता विरोधी अभियानलाई चाहिँ रोक्नकै निम्ति बनेको, यसबाट आशा अपेक्षा गर्न चाहिँ अब बेकार छ भन्ने कुरा म राख्न चाहन्छु।
हजुर। जस्तै यहाँहरूले यो भनिराख्दाखेरि नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले अस्ति दाङको एउटा कार्यक्रममा प्रचण्ड धेरै चाहिँ बकबक नगर, म चाहिँ पोल खोलिदिन्छु भनेर जुन अभिव्यक्ति दिए नि, साँच्चै प्रचण्डमाथिको त्यत्रो जुन उनले चाहिँ भनेको अभिव्यक्ति जो छ, प्रचण्डसँग पनि त्यस्ता काण्डहरू छन् होला र त ओलीले भने होला नि, तँलाई म देखाइदिन्छु भन्ने यो प्रतिशोधको राजनीतिले मात्रै यो काम गरिराखेको छ कि समग्र मुलुकलाई सुशासन र एउटा जवाबदेहीमूलक सरकार बनाउनको लागि भइरहेको छ?
होइन, यो कुरा चाहिँ यसको जवाफ पहिला नै पूर्व प्रधानमन्त्री र नेकपा माओवादीको अध्यक्ष प्रचण्डले प्रतिनिधि सभाको रोस्टमबाटै दिनुभएको छ। त्यो भनेको के हो त भन्दाखेरि चाहिँ मैले त्यस्तो गरेको रहेछु भने होइन, लु म त चाहिँ खोलौँ, आजैबाट खोल्नुहोस् न, के हेरेर बस्नु भएको छ त?
हजुर
किनभने सरकारमा उहाँहरू हुनुहुन्छ, सबै राज्य मतलब चाहिँ शासन व्यवस्थामा उहाँहरू हुनुहुन्छ, त्यो पनि अलिअलि होइन, मतलब चाहिँ देशका ठुला पार्टी होइन, 2/3 बहुमतको सरकार छ, 2/3 मतलब चाहिँ खोज्नु, अनि त्यो मतलब चाहिँ अपराध कहाँ कहाँ गरेका रहेछन्, अनियमितता कहाँ कहाँ गरेका छन्, त्यो खोज्नु, ल्याउनु, 2/3 निर्णय गर्नु, ड्याङड्याङतिर जेल लगेर हालिदिनु, के हेरेर बस्या त?
हजुर। ठुलो पार्टी झन्डै दुई तिहाई छ
कसको बाख्रा चराउन गएको त, होइन, कसको गोठालो बस्न गएको त भन्दाखेरि त्यो गर्दैन।
भनेपछि सरकारले किन गर्दैन, नगर्नुको कारण?
किनभने के अरे चाहिँ चोरले मतलब चाहिँ खुट्टा काट भन्दाखेरि आफ्नै खुट्टा झिक्छ कि चोरले नै खुट्टा झिक्छ, आफै चोर होइन, अनि अरूलाई चोर भनेर त हुँदैन नि, आफै बदमासी छ होइन, आफैले बदमासी गरेको छ, बदमासीको आहालभित्र डुबुल्की मारेर मतलब चाहिँ चिन्न नसक्ने अवस्था बनेको छ, अनि अरूलाई भनेर के अर्थ राख्छ?
हजुर।
त्यसको कुनै अर्थ र तुक रहन्न। त्यसैले त्यस्तो छ भने गरे भयो, आजै गरे भयो, अहिले सुरु गरे भयो, होइन, गरे भयो नि, भनिराखेको छ, सार्वजनिक रूपमा भनिराखेको छ।
माओवादीले भनिराखेको छ
त्यसरी प्रमाणित गरेर लिएर आउँछन् भने हामी त मतलब चाहिँ बकाइदा समातेर लगेर बुझाइदिन्छौँ।
यदि हामीमाथि पनि कुनै त्यस्तो छ भनेपछि जेल जान तयार,
छ भने ल्याउँ, होइन, जान तयार। हामी त काहीँ पनि गरेको छैन। एकाध मतलब चाहिँ मान्छेहरू देखा पऱ्यो नि, एकाध मान्छेहरू जो मतलब चाहिँ यी यस्ता मतलब कुकाण्डहरूमा चाहिँ देखा पऱ्यो, तिनलाई हामीले त्यो केही भनेको छैन नि बाहिर, काहीँ पनि कसैलाई पनि भनेको छैन नि।
अलिकति सुनकाण्ड लगायत के केमा देखिए। हजुर।
प्रचण्डले त भनेको छ मतलब चाहिँ यो अभियानमा लाग्दै जाँदा अगाडि म देखेँ मलाई नि समातेर हुला भनेर त उहिल्यै भनिराख्नु भएको छ त। अनि के हेरेर बसेको भन्दाखेरि यो बेकारको कुरा,
तर सत्ताधारीहरूले चाहिँ माओवादीले रवि लामिछानेलाई चाहिँ संरक्षण गर्यो, रवि लामिछानेलाई संरक्षण गरेकै कारणले रवि ठगी हुँदा हुँदै पनि, ठग हुँदा हुँदै पनि उनलाई चाहिँ बचाउन खोज्यो भनेर बारम्बार भन्छन् नि तपाईँहरूलाई
आफू फोहोरको संरक्षणको कुरा भएन। कसरी संरक्षणको कुरा भयो? हामीले भनिराखेका छौँ, कानुनले मतलब चाहिँ कानुन मिचेर गरिएको छ भने, अनियमितता गरेको छ भने कारवाही गरे भइहाल्यो। हामीले एउटै कुरा भनेको के हो र मतलब चाहिँ हामीले मात्रै भनेको होइन, संसदीय छानबिन समितिले नै भनेको कुरा के हो त भन्दाखेरि चाहिँ रवि लामिछाने सहकारीबाट पैसा ल्याउने कुरामा सहभागी छैनन्, संलग्न छैनन्। सिधा कुरा, यो हामीले भनेको होइन।
भन्ने कुरा। यो
जसको नेतृत्व अहिले स्वयं मतलब चाहिँ सत्ताधारी दलकै मतलब चाहिँ सभा मतलब चाहिँ मान्यज्यूको नेतृत्वमा बनेको थियो भन्दाखेरि उहाँले सुस्पष्ट भन्नुभएको छ।
सांसद। हजुर
अब ल्याएपछि के हो त्यसको मतलब चाहिँ कसले के गरे, कसले कति लगे, कसले कसरी गरे, त्यो अनियमितता हो कि होइन भन्ने कुरा दोस्रो कुरा हो।
हजुर
हामीले भनेको यति हो। त्यसो भएको हुनाले सहकारीबाट मतलब चाहिँ रकम ल्याउने कुरामा रविको के अरे चाहिँ संलग्नता छैन है, एउटा कुरा।
हजुर।
अनि फेरि अर्को कुरा, त्यही समितिले अरू त्यस्ता मान्छेहरू जो मतलब चाहिँ अहिले सत्ताधारी दलकै नेताहरू, वरिष्ठ नेताहरू छन्, तिनको बारेमा सुस्पष्ट लेखिएको छ, तिनलाई केही नगर्नुपर्ने, ती एकदम विराजमान हुने, ती एकदम सम्मानित हुने, ती सदनमा आएर सबभन्दा ठुलो डाका मतलब चाहिँ छोडेर चाहिँ मतलब चाहिँ कराउने, तिनलाई केही नहुने।
चोखा हुने। हजुर।
अनि एउटै रविलाई त्यस्तै घटनामा एउटै रविलाई चाहिँ खेदेको खेदै गर्ने भनेको त यो त स्वाभाविक रूपमा पूर्वाग्रही हो नि त, यो त दुराग्रही हो नि त।
पूर्वाग्रही र प्रतिशोध हो।
हामीले भनेको यति गर्ने सबैलाई गरेको भएदेखि त कसैले पनि भन्दैन थियो नि।
होइन, सबैलाई गरेको कानुन अनुसार नियम अनुसार अनियमितता गरेको चाहिँ अपराध गरेको कुरालाई त समातेर लगे भइहाल्यो त, गरे भइहाल्यो त, गर्न चाहिँ नगर्ने अनि अरूलाई चाहिँ दोष लगाउने कुरा चाहिँ बेकार कुरा हुन्। संरक्षण गरिएको होइन, सही कुरा बोलिएको, तथ्य कुरा बोलिएको, यथार्थ कुरा बोलिएको, जे समितिले भनेको छ, जे म त चाहिँ घटनाक्रमले देखाएको छ त्यही भनेको हो।
हजुर
त्यो त म त चाहिँ अनि त्यसो भन्दा संरक्षण हुन्छ र? हुँदैन नि।
हजुर,
सही कुरा बोल्न त संरक्षण हुँदैन नि।
सही कुरा। जस्तै अब यहाँ फेरि म यहाँहरूकै पार्टीसँग अझै जोडिएर मैले प्रश्न राखेँ, प्रचण्ड सरकारमा रहिरहन चाहन्छन्, सरकारबाट जब बाहिरिन्छन् उनी एकदम विद्रोही जस्तो हुन्छन्, आक्रामक बन्छन् र त्यसको त्यो बरबराहटले नै उनी चाहिँ देश दौडामा चाहिँ सरकारलाई गाली गर्छन् भनेर एमाले र कङ्ग्रेसहरूले तपाईँहरूमाथि यस्तो आरोप लगाइराख्छन्, यसलाई कसरी खण्डन गर्नुहुन्छ?
हाम्रो कुरा सुस्पष्ट छ। अहिले पार्टीले के भनेको छ भने अब हामी होइन यो चाहिँ गठबन्धन सठबन्धन मिलाएर चाहिँ सरकारमा जाँदैनौँ।
हजुर
अब सरकारमा कहिले एमालेसँग जाँदा, कहिले काङ्ग्रेससँग जाँदा, अलिअलि काङ्ग्रेस जस्ता भयौँ हामी, अलिअलि एमाले जस्ता भयौँ, जनताको चाहिँ होइन काखा पोल्टा छोड्यौँ, जनताकोसँग चाहिँ सम्बन्ध हामीले छोड्यौँ र हाम्रो यो अवस्था आयो भनेर हामीले सुस्पष्ट रूपमा दुनियाँले थाहा पाउने गरी केन्द्रीय समितिको मिटिङमा हामीले यो समीक्षा गरेका छौँ।
हजुर।
पार्टीले यो समीक्षा गरेको छ।
अनि यो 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 यो
त्यसैले म अलिकति भन्न दिनु, यो समीक्षा गरेको छ र अब हामी जनताको बिचमा जाने, जनता र हाम्रो बिचमा चाहिँ जे सम्बन्ध चाहिँ मतलब चाहिँ बिग्रिएको छ त्यसलाई सच्याउने, हामीले गरेका कमी कमजोरीलाई सच्याउने, शहीद परिवारको घरमा जाने, बेपत्ता परिवारको घरमा जाने, घर घरमा जाने, उनीहरूसँग भेट्ने, जनताका चाहिँ मतलब चाहिँ समस्याहरू सुन्ने र हामी अब चाहिँ अगाडि जाने र पहिला कुरा म त चाहिँ विशाल पार्टी बनाउने। यो विशाल पार्टी बनाउनका निम्ति दुईटा म त चाहिँ बनाएर हामीले दुईटा कार्य गर्ने भनेका छौँ। एउटा म त चाहिँ सुशासन कायम गर्ने, सामाजिक न्याय स्थापना गर्ने र आर्थिक समृद्धिका लागि लाग्ने।
हजुर हजुर हजुर
एकातिर यी चिजमा लाग्दै गर्दाखेरि उता वैज्ञानिक समाजवादतिर हाम्रो उद्देश्य र लक्ष्य भनेको त सुस्पष्ट छ नि, वैज्ञानिक समाजवादमा जाने उद्देश्य मतलब सुस्पष्ट छ।
हजुर
त्यसैले चाहिँ म के भन्न चाहन्छु त भन्दाखेरि वैज्ञानिक समाजवादमा जानका निम्ति आधार तयार गर्ने हामीले सुस्पष्ट भनेका छौँ। अब रह्यो कुरा के हो त भन्दाखेरि चाहिँ यो सरकारमा मतलब चाहिँ जानका निम्ति मरिहत्ते गर्नुपर्ने जरुरी छैन। यो अहिले म त चाहिँ माओवादीले चाह्यो भने यो धेरै दिन पनि म त चाहिँ फेरि सरकारमै जान चाह्यो भने धेरै दिन म त चाहिँ टिक्दैन, किनभने तपाईँले सुनिराख्नु भएको छ नि त, यो म त चाहिँ सरकारको सबभन्दा ठुलो दल नेपाली काङ्ग्रेसका चाहिँ वरिष्ठ नेता होइन, सेकेन्ड लेयरका नेता म त चाहिँ सेकेन्ड नेता होइन, म त चाहिँ के अरे कोइराला, शशाङ्क कोइरालाले भनेछौँ हामी सरकारमा त छैनौँ होइन, हामी सरकारमा छैनौँ भनेर भनिराख्नु भएको छ होइन, छैनौँ भनेर भनिराख्नु भएको छ।
हजुर हजुर। शशाङ्क कोइराला सर, पार्टी त एमाले जस्तो भइसक्यो,
अब त्यहाँभित्र यसो भन्ने त कति छन् कति छन्, अब हेर्दै जानु होला। यो सरकार बनेको जग पनि म त चाहिँ एकदम अनियमिततालाई चाहिँ को विरुद्धमा चाहिँ गएको अभियानलाई रोक्न अप्राकृतिक ढङ्गले बनेको छ, त्यो एकदम कमजोर छ।
अप्राकृतिक छ।
त्यही कमजोर भएर त म त चाहिँ 24 महिना गर्छु, म त चाहिँ प्रधानमन्त्री चलाउँछु भन्दा भन्दै 17 महिना हो, अब कुन दिन 12 महिनामा आउँछ, कुन दिन 8 महिनामा आउँछ, कुन दिन उहाँले भन्नुहुन्छ 3 महिना त चलाउँदै 1 महिना त चलाउनु देऊ भनेर भन्न बेर छैन।
हजुर,
त्यसले म के भन्न चाहन्छु त भन्दाखेरि यो ढालिराख्नु नै पर्ने, आफै ढल्नेवाला छ यो होइन। म त चाहिँ रुख बुढो भएपछि थोत्रो भएपछि काम नलाग्ने भयो त आफै ढल्छ नि होइन, यो प्राकृतिक रूपमै ढल्छ भन्दा यो हो।
यो प्राकृतिक रूपमै ढल्छ।
हामी त्यो खेलोमेलोमा पनि अहिले छैन, म त हाम्रो पार्टी छैन। त्यसो भन्दा दोस्रो कुरा के हो त भन्दाखेरि चाहिँ अहिले बरु अब यहाँ हेर्दै जानु होला, बोलाउन फेरि बालुवाटार लो आइदेऊ गरिदेऊ भनेर बोलाउन बालुवाटार जान होइन, को जान्छन्, काङ्ग्रेस पहिला जाने हो कि एमाले पहिला जाने हो भनेर अब बिस्तारै यतातिर आइराखेको छ स्थिति। तर हामी त्यतातिर अहिले छैनौँ। अहिले हामीले चाहिँ पार्टी निर्माण गर्ने, पार्टी भएन भने पार्टी होइन म त चाहिँ सही भएन, गतिलो भएन, म त चाहिँ जनताको विशाल सहभागिता भएन भने धेरै दुःख पाउने रहेछ, धेरै गाह्रो हुने रहेछ, जनताका आशा अपेक्षाहरू चाहिँ पुरा गर्न कठिन हुँदो रहेछ। त्यसो भएको हुनाले अहिले हामी पार्टी निर्माणको प्रक्रियामा छौँ। अहिले देखिहाल्नुभयो म त चाहिँ प्रचण्डले दिनमा चाहिँ 3टा 4वटा कार्यक्रमहरू चाहिँ मतलब भ्याइराख्नु भएको छ, उहाँ आफै हिँड्नु भएको छ, तलै पुग्नु भएको छ, जनतासँग संवाद गर्नुभएको छ भन्दा यो हो स्थिति।
हजुर,
त्यसैले चाहिँ यो कुरा वाहियात कुरा, यो चाहिँ म त चाहिँ खेती नपाएकाहरूले, पेसा नभएकाहरूले भनिराख्ने कुरा, यी एकाथरी मान्छेहरूले भनिराख्छन्। त्यतातिर हामीले धेरै म त चाहिँ टाउको दुखाउन जरुरी छैन भन्न चाहन्छु।
जस्तै यहाँनिर मैले सत्ताको सुखभोगमा चाहिँ पुगेपछि माओवादीले जनतालाई बिर्सिने, र सत्ताबाट चाहिँ मिल्काएपछि जनतासँग चाहिँ फेरि रोइक्राई गर्ने माओवादीको यो द्वैत चरित्र छ भनेर मैले यो नम्र आरोप लगाएँ भने यहाँको चाहिँ टिप्पणी र जवाफ के हुन्छ?
तर आंशिक रूपमा तपाईँले भनेको अलिअलि सत्यता हो, किनभने हामीले जनतालाई ढाँट्नु छैन होइन। हामी चाहिँ मतलब चाहिँ जे छौँ त्यो जनतालाई भन्नुपर्छ, अलिअलि त्यो कुरा पनि हो। तर फेरि तपाईँले भनेको चाहिँ सम्पूर्ण कुरा नै, मुख्य कुरा नै यो होइन। मुख्य कुरा चाहिँ अरू अरू फ्याक्टरहरू छन् होइन, अरू अरू मतलब चाहिँ कुराहरू छन्। त्यो कुरा चाहिँ मतलब जनतालाई बिर्सेको, अब अलिअलि बिर्सेर त यस्तो भयो, अलिअलि मतलब चाहिँ होइन नपुगेर नै यस्तो भयो, अलिअलि जनतासँग नगाँसिएर नै यस्तो भयो होइन। नत्र त यो मतलब चाहिँ यो कमजोर स्थिति त हुने अवस्था थिएन नि। 64मा हामी जस्तो थियौँ, अब सधैँभरि त्यस्तै हुन्छ भन्ने कुरा त भएन। तर चाहिँ फेरि यो कुरा पनि हामीले मतलब चाहिँ स्वीकार्नुपर्छ। तर कुरा के हो त नि, यसलाई दृढतापूर्वक सच्याउनुको विकल्प छैन। यो देशमा माओवादीको मतलब चाहिँ भन्दा बाहेक अरूले यो मतलब चाहिँ यो मुलुकलाई चाहिँ उन्नति प्रगतितिर लैजान मतलब लैजान्छन् भन्ने आशा अपेक्षा गर्न चाहिँ अब छाडे हुन्छ भन्ने लाग्छ मलाई। किनभने माओवादी पार्टीले नै यो एजेन्डा पनि माओवादी पार्टीकै हो, यो मुलुकलाई यहाँसम्म परिवर्तनमा ल्याएको नि माओवादी पार्टीले नै हो। र यसको चाहिँ अब बाँकी जे कार्यहरू छन् होइन, मतलब ठुलो एउटा परिवर्तन भएको छ, तर परिवर्तनसँगै मान्छेको चाहिँ दैनिक आर्थिक जीवन स्तर उठेको छैन। त्यो जीवन स्तर उठाउने काम पनि माओवादीकै हो, त्यसकै जिम्मामा छ यो मतलब चाहिँ यो जिम्मा पनि उसकै हो। त्यसो भएको हुनाले हामी लाग्नुको विकल्प छैन, हामी अगाडि बढ्नुको विकल्प छैन भन्ने कुरा म राख्न चाहन्छु। अब यो भन्नेले त भनिराख्छ।
जस्तै यहाँहरू चाहिँ मूलत चाहिँ 16-17 वर्ष चाहिँ सत्ताको वरिपरि नै रहनुभयो, प्रतिपक्षमा कम र सत्तामा धेरै चाहिँ रहनुभयो, कहिले काङ्ग्रेस कहिले एमाले भन्दै आउनुभयो। तर यो देशको चाहिँ अवस्था चाहिँ तात्विक रूपले चाहिँ बदलिएन, नेताहरू चाहिँ धनी बने, जनताको दैनिकी चाहिँ दारुण बन्दै गएको छ। यो तथ्य, यो यथार्थ पनि हो, यहाँले पनि अनुभव र अनुभूति गर्नुभएको होला। माओवादी त बिग्रिएको त पक्का हो नि, यहाँनिर त तपाईँले स्वीकार्नुहुन्छ।
तपाईँलाई म एउटा कुरा भनौँ, परिवर्तन ठुलो भयो। आज पिनमा परेका दलितहरू चाहिँ मतलब चाहिँ सम्मानित स्थानमा आएका छन्, महिलाहरू आएका छन्, जनजाति आएका छन्, मधेसी आएका छन्, मुस्लिम आएका छन् होइन। अब सबै ठाउँमा उनीहरूको प्रति राजनीतिक प्रतिनिधित्व छ, तपाईँ हामी सबैलाई थाहा छ होइन। गाउँपालिकादेखि लिएर मतलब चाहिँ प्रदेशदेखि लिएर होइन, केन्द्र सरकारदेखि लिएर मतलब चाहिँ सङ्घीय सांसद मतलब चाहिँ संसददेखि लिएर होइन, मतलब चाहिँ विभिन्न कर्मचारीमा चाहिँ समावेशी समानुपातिक प्रतिनिधित्व छ भन्दाखेरि यो ठुलो भएको छ परिवर्तन। तर मैले अघि नै भनिसकेँ, त्यही स्तरमा आर्थिक परिवर्तन भएको छैन, जीवन स्तर मतलब चाहिँ होइन बदलिएको छैन होइन, त्यो बदलिएको छैन।
रूपले जनताको जीवन बदलिएन।
अब म त चाहिँ अब हामीले गर्ने के हो त भन्दाखेरि अहिले हाम्रो पार्टीले भनेको कुरा नै के हो र म त चाहिँ राज्यको दायित्व पनि के हो त भन्दाखेरि अब म त चाहिँ जनताको जीवनस्तर, दैनिक जीवनस्तर म त चाहिँ परिवर्तन गराउनुपर्छ, दैनिक म त त्यो बदल्नुपर्छ भनेर नै आज चाहिँ हामी लागिराखेका छौँ। त्यसो भएको हुनाले अब केही एकाध नेताहरू त्यस्ता भयो होलान्, एकाध मान्छेहरू त्यस्ता भयो होलान्, तर सबै फेरि म त सबैलाई एउटै डालोमा लगेर हाल्ने, सबैलाई एउटै खाल्डोमा लगेर हाल्ने कुरा चाहिँ गर्नु हुँदैन भन्ने म राख्न चाहन्छु। केही मान्छेहरूले एकाध म त चाहिँ मान्छेहरूले त्यसो गरेका छन्, तर फेरि यो पनि म भनौँ, तर एमाले काङ्ग्रेसभित्र चाहिँ जे स्थिति छ सबै चाहिँ फोहोरमा डुबुल्की मारेकाहरू छन् अनि एकाध मान्छेहरू कतै बचेका छन् भन्ने अलग कुरा हो। त्यस्तो चाहिँ फेरि माओवादी पार्टी छैन र होइन होइन। र अब फेरि यी भएका कमी कमजोरीलाई पनि सच्याएर हामीले फेरि नयाँ माओवादी बनाएर नयाँ अभियानलाई, नयाँ आन्दोलनलाई सङ्गठित गरेर अगाडि जानु छ।
जस्तै गङ्गाज्यू, खास गरी यहाँले भने जस्तै पार्टी नयाँ ढङ्गले नयाँ सिराबाट अघि बढ्दैछ, जनताले एउटा अपेक्षा र विश्वास गर्लान्, गर्नुपर्छ, किन दलप्रति विश्वास नै हुन्छ, दलीय व्यवस्था। तर यहाँले भने जस्तै साँच्चै हामी वैज्ञानिक समाजवादका कुरा गर्छौँ, हामी यस्ता यस्ता खालका चाहिँ एकदम त्यो काल्पनिक कुरा जस्ता लाग्ने, यथार्थमा हुने कि नहुने भन्ने कुरा र अलिकति चाहिँ एउटा फिलोसफी, एउटा दर्शनलाई मात्रै हेरेर हामी चाहिँ यस्ता कुराहरू चाहिँ वाद र विचारका कुरा ल्याउँछौँ। तर हाम्रो धरातल, हाम्रो माटो, हाम्रो यथार्थता, हाम्रो सामाजिक संरचना बनावटहरू र हाम्रो आर्थिक यो खालको चाहिँ सम्बन्धहरू, उत्पादन सम्बन्धहरू, यहाँहरूले भन्दै आएको मार्क्सले कल्पना गरेको साम्यवाद, समाजवादका कुरा यी कहीँनिर पनि मेल खाएको देखिन्न। तर पनि यहाँहरूले यही विषयलाई वकालत गर्दै गर्दै आउनुहुन्छ र वैज्ञानिक समाजवादको कुरा गर्नुहुन्छ, जबकि हामी अहिलेसम्म उत्पादन संस्कृति पनि स्थापना गर्न सकेका छैनौँ र उत्पादन गर्नुपर्छ भन्ने खालको न पार्टीभित्र छ न पार्टी बाहिरको खालको चाहिँ उद्यमशीलताको अवस्था छ। कसरी सम्भव?
अहिले हजुर कति 45 वर्ष जति हुनुभयो होला।
हजुर,
तपाईँको यो जीवनमा 45 वर्षको जीवनमा हिजो के थियो आज के छ भनेर हेऱ्यो भने कति परिवर्तन भयो भनेर तपाईँले चाहिँ भन्न सक्नुहुन्छ। मेरो त हजुरलाई नै मैले सोधेँ कति परिवर्तन भयो भन्दाखेरि परिवर्तन भएकै छैन भन्ने कुरा सत्य होइन, धेरै परिवर्तन भएको छ, तर यति मतलब परिवर्तनले पर्याप्त छैन, पुगेको छैन, यो कुरा सत्य हो होइन, यो कुरा हो।
हामी त रूप मात्र त परिवर्तन भयो, सारमा त यथावत समस्या।
होइन तपाईँ विकास निर्माणका कुरा पनि हेर्नुभयो भने गाउँमा गएर हेर्नुभयो भने तपाईँ छक्क पर्नुहुन्छ, यति धेरै पैसा राज्यसँग कहाँ छ भनेर तपाईँले भन्नुपर्ने ठाउँ छ त्यहाँ होइन, अहिले छन् होइन।
गाउँमा त सर भ्युटार बनाएका छन्, शहीद गेट बनाएका छन्,
त्यो मतलब फेरि त्यो दुरुपयोग पनि भएका छन्, दुरुपयोग पनि भएको छ, त्यो कुरामा म चाहिँ होइन सहमत छु, दुरुपयोग भएका छन्।
सभाहाल बनाएका छन्।
अब केही मान्छेहरूलाई खुसी पार्न थियो होला, केही मान्छेहरूलाई कमाइ धमाइ गर्न थियो होला, त्यस्ता कुराहरू पनि भएका छन् जो मतलब चाहिँ अहिले त्यसो हुँदाखेरि त्यो मतलब ती भ्यू टावरहरूको चाहिँ रकम अहिले चाहिँ उत्पादनमा लगाएको भए अर्को थिति हुन्थ्यो होला, एउटा कल कारखाना खोलेको भए अर्को थिति हुन्थ्यो होला, मतलब चाहिँ कम्तीमा पनि केही मान्छेहरूले चाहिँ त्यहाँ मतलब चाहिँ रोजगार पाउँथे होलान्। यो मतलब एउटा पाटो हो। त्यही भएर त मैले भनिरहेको छु काण्डै काण्ड, मैले 161वटा काण्डको कुरा मैले त्यत्तिकै गरेको छैन, यो मुलुक त्यत्तिकै त्यस्तो भएको होइन। ती काण्डै काण्डले होइन, एउटा व्यक्तिले बालुवाटारकै कुरा गर्ने, एउटा व्यक्तिले मात्रै गरेको भए कति गर्थ्यो होला, 10 रोपनी गर्थ्यो, त्यस पछाडि 15 रोपनी गर्थ्यो होला, बढी गरे 20 रोपनी गरेपछि अब यो त सरकारको है, भोलि म त चाहिँ यो पच्दैन भनेर उसले गर्दैन थियो। तर सङ्गठित रूपमा गर्दाखेरि त कसैको भागमा 50,000 पनि पर्यो होला त्यसको। भन्दाखेरि म के भन्न चाहन्छु त भन्दाखेरि चाहिँ यो छ, परिवर्तन भएको छ, यसलाई अस्वीकार गर्न मिल्दैन। जे छ यथार्थलाई हामीले भन्नुपर्छ, यथार्थ कुरा चाहिँ हामीले बोल्नुपर्छ। त्यसैले परिवर्तन भएको छ, तर फेरि हो र के त भन्दाखेरि राजनीतिक परिवर्तनले मात्रै चाहिँ खाना दिने समस्या त चाहिँ बिरामी हुँदा उपचार हुने, बालबच्चालाई भरिँदो रहेनछ।
अच्छा, भोको पेट भरिँदो रहन्छ, नाङ्गो शरीर ढाकिँदो रहन्छ।
त्यसो हुँदाखेरि त्यो सँगसँगै के भयो त भन्दाखेरि चाहिँ आर्थिक रूपमा पनि परिवर्तन आउनु पर्थ्यो, त्यो आएको छैन। त्यो कारणले अहिले चाहिँ यी समस्याहरू जो देखेका छन्, यो फेरि समस्या अहिले आएका होइनन्, यी समस्या त तपाईँले हेर्नुभयो भने धेरै पहिलादेखि आएका छन् होइन।
हजुर,
मैले भने 161वटा काण्ड, ती कल कारखाना उद्योग धन्दा कति थिए ती सबै बन्द भयो नि। कसका पालामा भयो भन्दाखेरि चाहिँ तिनै दलहरू यहाँ शासन व्यवस्थामा हुँदाखेरिको मतलब चाहिँ अवस्थामा भयो भन्दाखेरि चाहिँ यसले के भयो त भन्दाखेरि चाहिँ एक ढङ्गले बेरोजगारीको समस्या, मतलब चाहिँ आर्थिक समृद्धिको समस्या होइन, मतलब चाहिँ बेरोजगारीको समस्या, पलायनताको समस्या, यी सबै समस्या यहाँबाट आएका छन्।
गरिबीको कुरा, बेरोजगारीको समस्या, पलायनको समस्या, आयातको बढ्दो समस्या।
अब यो फेरि बिस्तारै उल्टिँदैछ दुईटा कारणले। एउटा हामीले कति सक्छौँ पहल कदमी गरेर मतलब उल्टिनेवाला छ। अर्को कुरा तपाईँले हेर्नुभयो भने अब विदेश जाने लहर बिस्तारै रोकिने स्थितितिर जान सक्छ, जाने सङ्केतहरू देखाएको छन्।
हजुर,
जस्तै अहिले भर्खरै अमेरिकामा चाहिँ डोनाल्ड ट्रम्प आएपछि होइन मतलब चाहिँ आप्रवासीहरूलाई चाहिँ त्यहाँबाट लगार्ने कामहरू भएका छन्।
आइसके पछाडि
उनकै आफ्नै देशमा 13-14 लाख मान्छेहरूलाई चाहिँ अहिले रोजगारीबाट वञ्चित गराउने कामहरू भएका छन्। त्यस्तै चाहिँ मतलब चाहिँ सिरिया र मतलब चाहिँ के रस्सा, युक्रेन र रस्साको युद्धको कुरा छ, अन्त पनि अशान्त बनिराखेको छ।
युक्रेनमा युद्ध
यी भर्खरै हेर्नुभयो भने भारतमा अब पढ्न गएका विद्यार्थीहरूको स्थिति त्यस्तो छ। त्यसले के देखाउँछ त भन्दाखेरि आफ्नै देशलाई बनाउने, आफ्नै देशमा भर पर्ने, आफ्नै देशमा सुरक्षा छ, आफ्नै देशमा बसेर केही न केही गर्नुपर्छ भन्ने खालको फेरि चाहिँ एउटा मतलब चाहिँ सन्देश र एउटा खालको चाहिँ परिवेश बन्दै आएको स्थिति छ।
त्यस्तो छ, अभियान चाहिँ
त्यसो भएको हुनाले म के भन्न चाहन्छु त भन्दाखेरि हामीले पनि गर्नु पर्यो, हामी राजनीति गर्ने यहाँ देशमा भएकाहरूले पनि एउटा वातावरण बनाउनु पर्यो।
हजुर
अब बाह्य वातावरण पनि त्यसरी बन्दै आएको स्थिति छ र आफ्नै देशमा केही गर्नुपर्छ, आत्मनिर्भर भयो भने मात्रै केही हुँदो रहेछ होइन। म त चाहिँ अब नेपालमै राम्रो खालको शिक्षा भएको भए आज त्यो घटना घट्दैन थियो नि होइन, प्रकृति लम्सालको घटना घट्दैन थियो नि भन्दाखेरि यो किन भयो त? अनि म त अहिले चाहिँ अमेरिकामा गएका नेपालीहरू भागाभाग होइन, खाना नपाएर तपाईँले फोटो देखिराख्नु भएको छ होइन।
को अवस्था छ।
अब म त चाहिँ होइन हालत खराब हुँदैन थियो होला नि, जे जे भए पनि खनी खोर्सी खानु पर्यो भन्दाखेरि योतिर चाहिँ फेरि होइन म त चाहिँ परिवेश परिस्थिति बन्दै गएको छ। त्यसैले चाहिँ म के भन्न चाहन्छु,
यसले हामीलाई चाहिँ हाम्रो माटो खोज्ने चाहिँ बाध्यकारी स्थिति बन्दै गएको छ।
हो बनाउँदैछ। तपाईँले एउटा कुरा त्यो पनि छ।
यसलाई चाहिँ राजनीतिले चाहिँ नेतृत्व गर्नु पर्यो,
अर्को कुरा नि म भनौँ, अब यसको पछाडि के हो त भन्दाखेरि चाहिँ पुँजीवाद झन् अर्को सङ्कटमा, चरम सङ्कटतिर जाँदैछ भन्ने कुरा पनि हो। किनभने अमेरिका त म त चाहिँ होइन विश्वव्यापी रूपमा चाहिँ अब म त चाहिँ आफ्नो साम्राज्य फैलाएर बसेको नि।
प्रभुत्व कायम गरेको।
अहिले ट्रम्पको कुरा गर्दाखेरि चाहिँ देशभित्रै मात्रै गर्छु, म त चाहिँ अरू दुनियाँ के हुन्छ मलाई परवाह छैन भनेर जो जान थाले नि, त्यो के हो त भन्दाखेरि अब समस्या उनीहरूको काबुभित्र छैन, यो सङ्कटको हल उनीहरूसँग छैन। त्यो अघि नै तपाईँले भन्नुभयो सङ्कटको हल कहाँ छ त भन्दाखेरि समानताभित्र छ, होइन, सामाजिक न्यायभित्र छ र मतलब चाहिँ समाजवादभित्र छ। यो कुरा बुझिराख्नु होला होइन, मार्क्सवादभित्र छ होइन। अब मार्क्सवाद अघि नै भने जस्तो मार्क्सवाद, लेनिनवाद, माओवादको जरुरी भयो, किनभने अहिले मान्छेहरूले भन्छन् नि तपाईँले निःशुल्क शिक्षा हुनुपर्छ भनेर, हामीले मात्रै के अरे कम्युनिस्टले मात्रै भन्दैन, काङ्ग्रेस पनि भन्छन् नि त। निःशुल्क शिक्षा भनेको समाजवादी उद्देश्य र लक्ष्य हो।
सर, जस्तै
त्यो
यहाँहरूले भन्दै आए जस्तै संविधानमा पनि त्यहाँ नैसर्गिक अधिकारको रूपमा लेखिए जस्तै निःशुल्क शिक्षा दिनको लागि त राज्यसँग त ढुकुटी हुनु पर्यो, स्रोत र साधन हुनु पर्यो। राज्य चाहिँ कङ्गाल बन्दै जाने अनि हामीले चाहिँ निःशुल्क शिक्षाको मात्र वकालत गर्ने, समाजवादको वकालत गर्दाखेरि यो कति चाहिँ सान्दर्भिक र यो वाञ्छनीय हुन्छ
यो वकालत होइन होइन। अब मैले भनिहालेँ, हामीले त्यत्रो परिवर्तन ल्याउन सक्यौँ भने अहिले तपाईँले यो भ्रष्टाचारलाई नियन्त्रण राम्रोसँग गर्ने, आर्थिक सुशासन कायम गर्ने, त्यहाँ पारदर्शी हुने र ती जे जति छन् अहिले मतलब चाहिँ त्यो जे जति उठाउनु पर्ने, राज्यलाई तिर्नुपर्ने मतलब ठगहरूले मतलब चाहिँ खाएर बसेका छन्, ती सबै उठाउने हो भने यो मुलुक अर्कै ठाउँमा जान्छ होइन।
बन्छ? जस्तै म यही
भ्रष्टाचार नहुने, अनियमितता नहुने हो भने अर्कै ठाउँमा जान्छ।
कङ्गाल हो
तर यो सजिलो काम छैन, किनभने चाहिँ त्यहाँ अब ती मतलब चाहिँ अनियमितता गर्ने नै गर्नेहरूको ग्याङ छ, यो राज्य व्यवस्थामा उनीहरूकै हालीमुहाली छ होइन, उनीहरूले नै यो राज्य व्यवस्थालाई चाहिँ जे गर्छु भने त्यही हुने होइन स्थितिमा मतलब चाहिँ पुर्याउँछन्।
यो
तपाईँले देखिहाल्नुभयो नि त होइन। अब मतलब चाहिँ अब मुद्दा चलिराखेको छ, तपाईँले हेर्नुहोस् त, मुद्दा चलिराखेको छ, हाम्रो भाटभाटेनीका साउजीको मुद्दा चलिराखेको छ, विचाराधीन अवस्थामा छ, तीन तीनवटा मुद्दा। उता देशको प्रमुख कार्यकारीलाई चाहिँ पार्टी कार्यालय बनाउनु भनेर जग्गा दिन्छन्, पार्टी कार्यालय चाहिँ मतलब चाहिँ ल भन्नुहोस् त, यस्तो स्थिति छ होइन, यस्तो अवस्था छ भन्दाखेरि चाहिँ अनि यो मुलुक त बर्बादी त यसरी भएको छ नि, बिचौलियाहरूको होइन, बिचौलिया र माफियाहरूको चाहिँ होइन मतलब चाहिँ उसमा सञ्जालभित्र गुजुल्टिएको छ।
दान दक्षिणा दिइराखेको मुलुक चाहिँ माफियाकरणमा पुगिसक्यो, बिचौलिया र माफियाहरूले नै यो राज छ,
यसलाई तोड्न सकियो भने तोड्नै पर्छ, त्यसको विकल्प छैन होइन, माओवादीले तोड्नुपर्छ होइन। यो नतोडिकन यो देशको चाहिँ मतलब चाहिँ उन्नति र प्रगति हुनेवाला छैन, एक छैन, दुई छैन, तिन छैन।
यो भविष्य हुनेवाला छैन।
त्यसो भएको हुनाले यो अभियानमा लाग्नु मतलब चाहिँ लागिसके मतलब लागेर मात्रै यी भएका कमी कमजोरीहरूलाई जे परिस्थिति सिर्जना छ यसलाई चाहिँ परिवर्तन गर्न सकिन्छ भन्ने हाम्रो ठहर छ। त्यसो भएको हुनाले म के भनौँ त भन्दा सम्भव छ होइन, सम्भव छ नेपालमा।
हजुर,
सम्भव किन छैन ल भन्नुहोस् त? अलिकति गर्दाखेरि प्रचण्डले 18 महिना अलिकति मेहनत गर्दाखेरि त हुने रहेछ नि होइन। अन्धकार थियो नि मुलुक होइन, अहिले अन्धकारबाट भारतलाई मतलब चाहिँ 10,000 मेगावाट होइन, मतलब बङ्गलादेशलाई मतलब चाहिँ बिजुली बेच्ने चाहिँ 1000 मेगावाट बेच्ने, अहिले मतलब चाहिँ मैले भनेको होइन नि, सबैले भन्छ नि 98.5%लाई चाहिँ 5%लाई चाहिँ घर घरमा बिजुली पुगेको छ होइन, अहिले पर्याप्त मात्रामा छ।
बङ्गलादेशलाई यो त तथ्यले भनेको हो।
अब त्यहाँ के गर्न थालेका छन् भन्दाखेरि त्यो त गर्ने मान्छेले गरेको हो नि त। अनि त्यहाँ कुलमान जस्ता मान्छे नभएको भए माओवादी पार्टीको नेतृत्वमा कुलमानलाई कहाँ लगेर खाँदेर राखेको थियो हिजो, तपाईँ हामी सबैलाई थाहा छ नि, गर्ने मान्छेले त लगेर खाँदिएको थियो नि त। भन्दाखेरि तिनलाई झिकेर ल्याएर यहाँ मतलब चाहिँ स्थापना गरेर अनि यो मतलब चाहिँ उज्यालो नेपाल भयो। अहिले अब तिनलाई खेदेका खेदै छन् होइन भन्दाखेरि त अनि यस्ता मान्छेहरूले देश बनाउँछन् यस होइन। त्यहाँ त के मिल्दैन त भन्दाखेरि चाहिँ उनीहरूलाई कमिसन नमिल्ने भयो, मुख्य त त्यहाँ हो नि लडाइँ त होइन। किनभने एमडीसँग नमिलिकन त भ्रष्टाचार गर्न नपाउने भयो, अनियमितता गर्न नपाउने भयो भन्दाखेरि उसलाई जसरी नै खेद्नु पर्यो, छिटोभन्दा छिटो आफ्नो ज्वाइँ मतलब भाइ भतिज भरदारहरू ल्याएर त्यहाँ भर्ती गरेपछि आफ्नो स्वार्थपूर्ति हुने भन्दा यतातिर छ के अहिले के छ त भन्दाखेरि चाहिँ मान्छेहरू बिचौलियाको चाहिँ दबदबामा के छ त भन्दाखेरि चाहिँ राम्रो काम गर्ने, असल काम गर्ने, राष्ट्रको निम्ति जनताको हितमा काम गर्नेहरूलाई जसरी पनि पाखा लाउने र यो राज्य सत्ता चाहिँ मतलब चाहिँ बिचौलियाहरू, दलालहरू र मतलब चाहिँ माफियाहरूले चाहिँ कब्जा गरेर त्यो अनुसार लिएर जाने, बर्मालुट गर्ने होइन, देशलाई कङ्गाल बनाउने होइन, यो स्थिति छ त।
गरेर ब्रह्मलुट गर्ने र देशले कङ्गाल पार्ने, देश र जनताको भविष्य नै अन्धकारमा पुर्याउने हो।
यो त देखिराख्नै भएको छ त होइन भन्दा।
अब यो यति जटिल परिस्थितिबाट देश एकदम अप्ठ्यारो अवस्थाबाट चाहिँ मुक्ति पाउनको लागि यहाँहरूले भन्दै आएको समाजवादका कुरा जो छ, अहिले चाहिँ पछिल्लो समय अमेरिकी राज्य सत्तामा जुन ट्रम्प आइसके पछाडि उनको अतिराष्ट्रवादले हामी जस्ता देशहरूले आत्मनिर्भर बन्नुपर्छ भन्ने एउटा सन्देश दिइरहेको बेलामा यहाँले भन्दै आएको समाजवादभित्र हामीले राष्ट्रिय पुँजी निर्माण गर्नका लागि हाम्रा राष्ट्रिय उद्योगहरू त तङ्ग्रिनुपर्छ होला नि। माओवादीले अहिलेसम्म चाहिँ त्यति बेला स्थापना भएका राष्ट्रिय उद्योगहरू, भृकुटी कागज कारखाना, हेटौडा उद्योग लगायत जम्मै उद्योगहरूको बारेमा संसदमा दह्रो गरिकन बोल्दैन। माओवादी किन यो विषयमा अलि गर्न त खोजे जस्तो गर्छ तर डरा डरा गरिराखेका हुन्छ। यद्यपि यस अगाडि प्रचण्ड सरकारले के गर्न खोजेको थियो, अहिले प्रतिपक्ष भएपछि यो जोडले उठाउनु पर्थ्यो। बेरोजगारी भयो, गरिबी भयो, हामी औद्योगिकरणमा जान सकेनौँ भन्ने विषयलाई माओवादीले संसदमा किन उठाउँदैन? यहाँ आफै सङ्घीय संसद हुनुहुन्छ।
विषयवस्तु उठिराखेका छन् होइन, छैन भन्ने कुरा भएन, तर अब अर्को अर्थ नलागोस् होइन। दसैँमा ल्याएको खसीलाई जतिसुकै रुए पनि त्यो खसीले त खुकुरी नै खाने हो।
हजुर,
अब यहाँ चाहिँ त खुकुरी लिएरै बसेका छन् होइन। यो चाहिँ अब यसो भन्नेहरूलाई निमट्न, यसो भन्नेहरूलाई छप्काउनका निम्ति खुकुरी लिएरै बसेका छन् भन्ने पनि हुन्छ। भन्दा अब अहिले उठाउनु र नउठाउनुको धेरै अर्थ राख्छ जस्तो लाग्दैन, किनभने यिनले गरेन उठाउने हो। उठाएर चाहिँ सम्बोधन तपाईँले देख्नु भएन, संसदमा हरेक मान्यहरूले उठाएको प्रश्नको जवाफ दिनुपर्छ भन्ने मतलब चाहिँ नियममा छ, नियमावलीमा छ। अब संसदले सोधेको प्रश्नको उत्तर नदिएर यो उत्तर दिइराख्नु नपर्ने भनेर चाहिँ होइन, अब संसदप्रतिको अपमान होइन सही
त्यो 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 प्रधानमन्त्रीले आफ्नो उत्तरदायित्व जिम्मेवारी पुरा गरेनन्, गरे उनको एउटा कुरा भयो, तर संसदमा तपाईँले उठाउने मुद्दा त जनताले हेरिराखेको हुन्छ नि।
हो। मैले अलिकति भन्न खोजेँ, मैले भन्न खोजेको छ होइन। त्यसो हुँदाखेरि के हो त भन्दाखेरि चाहिँ संसदहरूलाई पनि त्यति अपमान, यो उहाँहरूलाई झ्यालटुङ भएको छ र त्यही भएर त म त चाहिँ होइन अध्यादेश लिएर आउनुहुन्छ। भन्नुहोस् न, 7 दिन पछाडि सदन चल्दैछ होइन, अनि त्यो संसद चलाउनका निम्ति त कार्तिकदेखि नै चलाएको भयो, हतार भएको भए कार्तिकदेखि नै चलाएको भए भइहाल्थ्यो होइन। त्यो विधेयक त्यहाँ ल्याएर त्यहाँ पास गरेर लगेर चाहिँ म त इमर्जेन्सी नै रहेछ भने त्यो पास गरेर लिएर गएको भने भइहाल्थ्यो। भन्दाखेरि त्यसो नगरेर के गर्ने त भन्दा 7 दिन पछाडि सदन चल्दैछ, अनि म त 7 दिन अगाडि म त चाहिँ समितिहरूमा छलफल सुरुवात भएका विधेयकहरू चाहिँ उहाँले फिर्ता ल्याउनुहुन्छ। किन यसो गर्न चाहेको त भन्दाखेरि चाहिँ अब त्यो के अरे छलफलद्वारा, बहसद्वारा होइन, छलफललाई सामना गर्ने, बहसलाई सामना गर्ने र त्यसलाई निर्क्योलमा पुर्याउने म त चाहिँ सरकार चाहिँ होइन क्षमता छैन, मतलब त्यो त्यतातिर ऊ जान चाहँदैन।
क्षमता छैन, त्यो इमान्दारिता चाहिँ, त्यो नैतिक तागत छैन।
उसले के चाहन्छ त भन्दाखेरि निरङ्कुश ढङ्गले होइन, नोकरशाही ढङ्गले होइन, म त चाहिँ अरूमाथि चाहिँ म त चाहिँ दबाब डालेर अनि अध्यादेशको मार्फत चाहिँ शासन व्यवस्था चलाउन थाल्छ। यो भनेको के हो त भन्दाखेरि प्रतिगमनतिर लैजाने, प्रतिगमनतिर जाने बाटो नै हो। र मैले के भन्न चाहेको, तपाईँले सोधेको प्रश्नमा कहाँ भन्न चाहेको त भन्दाखेरि चाहिँ विषयवस्तु उठेकै छन् त्यहाँ होइन। अस्ति भर्खरै मात्रै पनि प्रतिपक्षी दलको नेता म त चाहिँ पुष्पकमल दाहालले सम्बोधन गर्नुभयो, त्यो सम्बोधनमा सबै कुराहरू त्यहाँ आएकै छन्, छैन भन्ने कुरा भएन। तर सुनाइ हुनु पर्यो नि। यो सरकार सुन्न आएको होइन, यो सरकार ती मतलब समस्याहरूको सम्बोधन गर्न आएको होइन। सम्बोधन गर्ने हो भने त हामी सहयोग गरिहाल्छौँ त, गर्दैनौँ भनेको छैन नि। त्यसो हुँदाखेरि यो सम्बोधन गर्न आएको, यो अर्कै उद्देश्य र अर्कै लक्ष्यका लागि आएको हुनाले यतातिर उसको ध्यान, यतातिर उसको चाहिँ मन जाने कुरा होइन। त्यसो भएको हुनाले विषयवस्तु उठिराखेका छन्। तपाईँले भने जस्तै पर्याप्त नहोलान् त्यो कुरा मान्यो, तर राम्रैसँग उठेको भन्ने हामीलाई लाग्छ सदनमा पनि र अब सडकमा पनि उठिराखेकै छन् विषयवस्तुहरू, छलफलका विषयवस्तु बनिराखेकै छन्।
जस्तै अब मुलुक एउटा सङ्कटको अवस्थामा छ, यो सङ्कटबाट पार गर्नको लागि मुख्य दल माओवादी काङ्ग्रेस र एमाले बीच काहीँ न काहीँ त सहमति हुनुपर्छ होला, मुलुक कसरी बनाउने भन्ने बारेमा त अगाडि बढ्नुपर्छ होला। सधैँभरि चाहिँ सत्ता पक्ष र प्रतिपक्ष भनेर चाहिँ एकले अर्कोले ताछेर मात्रै पनि त मुलुक त बन्दैन होला नि।
यो सरकार त्यतातिर छैन, यो पहल कदमी त सरकार लिनु पर्यो नि होइन, किनभने सरकार उहाँहरूसँग छ, सरकार भनेको समाधान हो, मुलुकको समाधान उहाँहरूसँग छ, उहाँहरू समाधान दिन सक्नुहुन्न होइन।
हजुर, नियत के हो सरकार?
नियत त मैले भनिसकेँ, उद्देश्य र लक्ष्य जे राखेको छ नियत त त्यही भइहाल्यो नि होइन। नियत त म त चाहिँ अपराधीहरूलाई लुकाउने होइन, अपराधीहरूको लाई क्षम्य दिने, अपराधीहरूलाई माफी दिने, अपराधीहरूसँग कमिसन लिने, योभन्दा बाहेक के छ त? त्यही हो उनीहरूको नियत त त्यही भयो, त्यो नियत त सुस्पष्टै छ। त्यसैले म के भन्न चाहन्छु त भन्दाखेरि यतातिर यो सरकार जान चाहन्न। म त चाहिँ छलफल गर्न, राष्ट्रका एजेन्डामा, मुलुकका एजेन्डामा, जनताको अवस्थाको बारेमा हैन, जे जे मतलब चाहिँ अहिले हामीलाई चाहिँ मतलब राष्ट्रले बेहोरिरहेको छ ती बेहोरेका समस्याहरूको बारेमा मतलब चाहिँ सरकार छलफल गर्ने, साझा धारणा बनाउने, सहमति बनाएर जाने कुरामा सरकार छैन। किनभने प्रचण्ड को नेतृत्वमा भएको पछिल्लो सरकारमा त उहाँले त सहमति बनाउने, सहकार्य गर्ने, अरूसँग छलफल गर्ने अनि एउटा वातावरण बनाउने, सहमति आधारमा जानका निम्ति प्रयत्न गर्ने गर्नुभएको थियो नि। अहिले त होइन, अब भेटघाट भए पनि हानुला जस्तो गरेर हिँड्नुहुन्छ होइन सरकार प्रमुख, त्यो देखिराख्नै भएको छ त।
होइन, यो जस्तै राजनीति असहिष्णुताले मात्रै त मुलुक चल्दैन होला, देश र जनताको भविष्यको कुरा पनि होला। प्रतिपक्ष दलले पनि सत्ता पक्षले चाहिँ रचनात्मक दबाब चाहिँ दिनुपर्छ भनेर यहाँहरूले पनि त्यो खालको चाहिँ अभ्यास।
हामीले रचनात्मक दबाब दिए, रचनात्मक नै कुरा गरेका छौँ, केही भनेका छैनौँ, रचनात्मक नै कुरा गरेका छौँ होइन। हिजो मतलब सुरु भएका योजनाहरू होइन, अर्थतन्त्रको क्षेत्रमा भएका सुरु भएका कुराहरूलाई अगाडि बढाउनुहोस्, त्यहाँ हाम्रो सहयोग छ, सकारात्मक ढङ्गले जानका निम्ति तपाईँ तयार हुनुहोस्। हामी मतलब चाहिँ सबै चिज प्रतिपक्षी मतलब होइन, हाम्रो पार्टीको नेतृत्व तपाईँलाई थाहा छ नि। हिजो मतलब चाहिँ भूकम्प आयो, भूकम्प आइसकेपछि होइन स्वयं प्रचण्डले भनेको कुरा के हो त भन्दाखेरि अब हामी पक्ष प्रतिपक्ष छैनौँ, हामी एउटै छौँ, अहिले राष्ट्रको सङ्कट हल गरौँ होइन, समस्या समाधान गरौँ, सँगै जाउँ, अनि म त चाहिँ भोलि यी सबै समस्या समाधान गरिसकेपछि फेरि छलफल गरौँला, बहस गरौँला, आफ्नो बाटो लागौँला। अहिले हामीलाई चाहिँ त्यो छुट छैन, अहिले प्रतिपक्ष र पक्ष र प्रतिपक्ष छैन, हामी सहयोग गर्न तयार छौँ, अहिले पनि भनिराखेकै छौँ। तर यो सहयोग लिनेतिर सरकार छैन, किनभने सरकारले अर्कै गर्न चाहेछ, त्यो अर्को हामी गर्न दिँदैनौँ, हामी अर्को गर्न चाहँदैनौँ।
हजुर, अब अन्तिममा अब हामी कार्यक्रमको बिट मार्ने चरणमा छौँ। अब यो सरकारलाई चाहिँ यहाँ एउटा प्रमुख प्रतिपक्ष दलको एउटा जिम्मेवार चाहिँ जनप्रतिनिधि अथवा सांसद भएको हैसियतले पनि ओली सरकारले के के कुरामा चाहिँ गर्नुपर्छ र यो देशका समस्याहरू हल गर्नको लागि मुलुक अगाडि जान्छ र दलहरूबीचको राष्ट्रिय सहमति बनेर एउटा चाहिँ मुलुक निर्माणको चाहिँ वातावरण बन्न सक्छ बुँदागत रूपमा?
मैले एउटा कुरा भने, यो अब यो सरकार जसरी पनि यो दुर्भाग्य हो, नेपाली जनता र यो राष्ट्रका निम्ति दुर्भाग्य नै भयो भन्ने मेरो निष्कर्ष छ। किनभने म त चाहिँ जो जो सरकार म त चाहिँ पार्टी मिलेर सरकार बनेका छन् त्यहीँभित्रको कुरा तपाईँले सुनिरहेको छ। हामी चाहिँ होइन सरकारमा छैनौँ है, सत्तामा छौँ, सरकारमा छैनौँ है भनेर जो म त चाहिँ त्यहाँका वरिष्ठ मान्छेहरूले भन्नुपर्ने स्थिति किन बन्यो त भन्दाखेरि हाम्रो कुरा भएन नि त, त्यो त प्रतिपक्षको मात्रै कुरा भएन नि, सत्ता पक्षकै कुरा पनि त्यस्तो छ भन्दाखेरि यो दुर्भाग्यको कुरा भयो नम्बर एक।
हजुर, समग्र देशकै कुरा भयो,
अब दोस्रो कुरा तपाईँले भनेको कुरा के हो त भन्दाखेरि चाहिँ समस्या एक एक गरेर पर्गल्नु पर्ने जरुरी छ। पहिलो कुरा सुशासन कायम गर्नका निम्ति, सुशासन त ठप्पै बन्द भयो, सुशासनको अभियान त ठप्पै बन्द भयो नि, ट्याक्कै अब म त चाहिँ होइन निमिट्यान नै बनाउनु भयो नि त उहाँले। भन्दाखेरि जो चिज राष्ट्रका निम्ति जरुरी थियो, जसका कारणले जनतामा यत्रो आक्रोश छ, आवेग छ होइन, असन्तुष्ट छ होइन, यत्रो मान्छेहरू चाहिँ मतलब केही मान्छे सीमित मान्छेहरूले चाहिँ यो देशको अर्थतन्त्र चाहिँ कब्जामा लिएर मतलब चाहिँ हालिमली गरिरहेका छन् होइन, मतलब चाहिँ देशका चाहिँ युवाहरू जो मतलब चाहिँ भविष्यका कर्णधार हुन्, राष्ट्र निर्माताहरू हुन्, उनीहरू चाहिँ मतलब चाहिँ दैनिक होइन 1000-1200को सङ्ख्यामा, 1000-1500को सङ्ख्यामा चाहिँ बाहिर जानु परिराखेको छ भन्दाखेरि यतातिर छैन उहाँको होइन।
असन्तुष्टि छ,
भन्दाखेरि अब मतलब पहिला त सुशासन कायम गर्ने कुरा हो, दोस्रो कुरो आर्थिक समृद्धि हासिल गर्ने कुरा मतलब चाहिँ होइन बहस हुनुपर्ने, कहाँबाट सुरु गर्नुपर्ने होइन, उद्योग धन्दा कल कारखाना खोल्नका निम्ति होइन मतलब चाहिँ हुनुपर्ने।
एउटा राष्ट्रिय बहस हुनु पर्यो, एउटा योजना बन्नु पर्यो।
उहाँ एकदमै अब उखान टुक्का हालेर त म त चाहिँ आज बिहान मात्रै हेरेको थिएँ, अब होइन अब देश त अर्कै बनाउने, अमेरिकाले चाहिँ होइन 500 करोड डलर भनेर बोलिराख्नै होइन भाइरल नै भइरहेको छ, तपाईँले देखिराख्नुभयो।
भाइरल भइरहेछ यो विषय,
अब अमेरिकाले चाहिँ दिएको अनुदान पनि मतलब चाहिँ होइन दुरुपयोग भनेर होइन फ्रड भयो भनेर रोक्यो, मतलब चाहिँ रोकिसकेको छ भन्दाखेरि यस्ता मतलब यस्तो भयो कि गैर जिम्मेवार मतलब चाहिँ ढङ्गले गइराख्नु भएको छ।
दुरुपयोग भयो भन्ने आइरहेछ,
त्यसो भएको हुनाले उहाँ मतलब चाहिँ अहिले आर्थिक समृद्धि हासिल गर्नका निम्ति, आर्थिक रूपमा सुधार ल्याउनका निम्ति मेहनत गर्नुपर्ने, परिश्रम गर्नुपर्ने होइन, सबैलाई आह्वान गर्नुपर्ने, छलफल गर्नुपर्ने, कहाँबाट सुरु गर्ने भनेर चाहिँ होइन मतलब चाहिँ छलफलबाट एउटा निष्कर्षमा पुग्नुपर्ने, राष्ट्रको एजेन्डा के बनाउनु यतातिर छैन होइन, उहाँलाई अर्कै धन्दा छ होइन।
छैन।
त्यसो हुँदाखेरि यो दुर्भाग्य हो, मेरो दुर्भाग्य भयो।
भनेपछि अन्तिम निचोड चाहिँ के? अब यो सरकारको
त्यसो भएको हुनाले यो सरकारले त्यसो गर्दैन होइन, सक्दैन होइन, यो गर्दैन, त्यो मैले भनेको छैन, अब आज दुनियाँले भन्न थालेका छन्, दुनियाँमा त चाहिँ हैन सामान्य मान्छेले नि भन्न थालेका छन् हैन, सरकार चाहिँ यो असफल छ, असफल भयो भनेर त उहाँहरूले नै मूल्याङ्कन गरेर हिजो अस्ति हिजो मात्रै मूल्याङ्कन आइराखेको छ, कुन मन्त्रालयमा कति पर्सेन्ट काम भयो, म त कसले म त मूल्याङ्कन म त चाहिँ नम्बर दिइसक्नु भएको छ, स्वयं प्रधानमन्त्रीकै नम्बर कति आएको छ भने तपाईँले हेरिराख्नै भएको छ त होइन।
गर्न सक्दैन भने अब विकल्प त चाहिन्छ होला नि एउटा। ताले सरकार पूर्ण रूपमा असफल भइसक्यो। 12-13वटा मन्त्रालयहरू
म त चाहिँ होइन भन्दा मैले भन्न खोजेको यतिखेर म त चाहिँ बडो मेहनतका साथ, बडो परिश्रमका साथ, बडो चाहिँ अब म त चाहिँ सतर्कताका साथ, बडो जिम्मेवारीपूर्ण ढङ्गले चाहिँ राष्ट्र सम्हाल्नुपर्ने बेलामा यो सरकार यस्तो खालको सरकार बनेर राष्ट्रका निम्ति दुर्भाग्य भयो।
भनेपछि देश यो हाँसी मजाक र ठट्टामै चलिरहेछ।
हाँसी ठट्टा मजाकमा चाहिँ मुलुकलाई चाहिँ चलाउने प्रयत्न चलाउने भन्दा नि आफू चल्ने प्रयत्न भइराखेको छ, यो दुर्भाग्य हो भन्ने म राख्न चाहन्छु।
हजुर, गङ्गा कार्कीज्यू अत्यन्तै महत्त्वपूर्ण विचार राखिदिनु भयो। समग्र देशको समसामयिक राजनीति र मुलुकको भविष्यसँगै हामीले चाहिँ भोलिका दिनमा गर्न सकिने र विश्व अर्थ राजनीतिमा आएका उथलपुथलकारी जुन घटनाक्रम र यो परिघटनाहरूले सृजित परिस्थितिको बारेमा जे जस्तो आफ्नो धारणा राख्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, एबिसी टेलिभिजनले पनि मलाई बोलाएर आफ्ना विचारहरू राख्न म त चाहिँ जो सहयोग गर्नुभयो यसका निम्ति एबिसी टेलिभिजन परिवार सम्पूर्णलाई मेरो तर्फबाट धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, आज हामी एबिसी विशेषमा नेकपा माओवादी केन्द्रका सङ्घीय सांसद गङ्गा कार्कीसँग विशेष संवाद गऱ्यौँ। पक्कै पनि मुलुक यति बेला जटिल अवस्थाबाट गुज्रिरहेको छ। मूलत मुख्य दलहरूले इमान्दारिता र त्यो जिम्मेवारीका साथ चाहिँ पहल कदमी लिन अब ढिला गर्नु हुँदैन भन्ने यो कार्यक्रमको निष्कर्षसहित म प्रस्तोता डिआर न्यौपानेसहित हाम्रो टिमलाई पनि बिदा दिनुहोस्। नमस्ते।